एक वर्षमा लेक लागेर 40 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा 132 वटा घटना दर्ता भएका छन्, जसमा 102 जना घाइते भएका छन्। विशेष गरी सोलुखुम्बु, रसुवा, मनाङ र मुस्ताङ जस्ता लोकप्रिय हिमाली क्षेत्रमा यस्ता घटना बढी देखिएका छन्। ट्रेकिङ र पर्वतारोहणका लागि विश्व प्रसिद्ध यी स्थानहरूमा प्रत्येक वर्ष हजारौं आन्तरिक तथा विदेशी पर्यटक पुग्ने गरेका छन्। तर पर्याप्त तयारी बिना उच्च उचाइमा पुग्दा शरीरले अक्सिजनको कमी सहन नसक्दा समस्या भएको हो। उच्च उचाइमा देखिने समस्यालाई सामान्य रूपमा लिँदा खतरा झन बढेको डाक्टरहरूको भनाइ छ। सुरुमा टाउको दुख्ने, थकान हुने र सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। यस्ता लक्षण देखिन साथ डाक्टरसँग परामर्श गर्नुपर्ने सघन तथा छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीले सीआईएनसँग बताउनुभयो।
एकै दिनमा हामीले धेरै चढ्न खोज्यौँ भने हो लेक लाग्ने समस्या चाहिँ। अनि अर्को चाहिँ यो कतै चढ्नु छ उचाइमा भने चाहिँ त्यसलाई बिस्तारै चढ्ने या बिचमा कतै रोकेर एक दिन कतै बसेर अनि त्यसपछि बिस्तारै चढ्यौँ भने चाहिँ त्यो लेक लाग्ने समस्या पनि कम हुन्छ। ब्लड प्रेसरको समस्या, मुटु सम्बन्धी समस्या, फोक्सो सम्बन्धी समस्या छ भने उहाँहरूले अलि अगाडिदेखि नै औषधि नियमित प्रयोग गर्ने र अब चिकित्सकको सँग परामर्श लिएर त्यो चढ्नुभन्दा अगाडि त्यो गर्नुभयो भने त्यसबाट पनि बच्न सकिन्छ। अर्को चाहिँ सबैभन्दा प्रमुख उपाय भनेको त यो यसका लक्षणहरू चाहिँ समयमै थाहा पाएर अनि तुरुन्तै जुन उचाइमा छौँ त्यो उचाइबाट तलको स्टेसनमा झऱ्यौँ भने, झर्न सक्यौँ भने यसको तुरुन्तै यसबाट चाहिँ छुटकारा पाउन सकिन्छ।
डोटीमा आज दिउँसो गरिएको मापन अनुसार तापक्रम 34.2 डिग्री सेल्सियस पुगेको छ। चैत महिनामै डोटीमा धेरै गर्मी महसुस हुन थालेपछि स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। मौसमविदहरूका अनुसार भोलि यो तापक्रम अझै बढ्नेछ। देशका पहाडी तथा तराई क्षेत्रमा तापक्रम अझै बढ्ने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी तराईका जिल्लाहरूमा गर्मी थप कडा हुने अनुमान गरिएको छ भने पहाडी क्षेत्रमा पनि सामान्यभन्दा बढी तापक्रम रहने अनुमान गरिएको मौसमविद डेभिड ढकालले सीआईएनसँग बताउनुभयो।
वर्षाको गतिविधिहरू कम कमै हुने जस्तो देखिन्छ। यद्यपि कतै कतै पहाडी भूभागहरूको कतै कतै एक दुई स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङ सहित हल्का वर्षा हुने सम्भावना भने 3 दिनलाई देखिएको छ। तापक्रम चाहिँ आगामी 3 दिनसम्म भने यो वर्षाको गतिविधि नहुने, बादलहरू पनि कम कम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी तराई क्षेत्रहरू र पहाडी क्षेत्रहरू, पहाडीका पनि तपाईँको चाहिँ यो पहाडको पनि समतल भूभागहरूमा चाहिँ तापक्रम चाहिँ अलिकति बढ्ने जस्तो देखिन्छ। तर अत्याधिक बढ्ने सम्भावना कम कमै छ। यो बिस्तारै क्रमिक रूपमा बढ्ने जस्तो देखिन्छ आगामी 3 दिनसम्म पनि।
गर्मी बढ्दै जाँदा स्वास्थ्यमा समस्या आउन सक्ने भन्दै डाक्टरहरूले विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। अत्यधिक गर्मीले शरीरमा पानीको कमी, थकान तथा टाउको दुख्ने जस्ता समस्या निम्त्याउन सक्छ। त्यसैले आवश्यक नभएसम्म दिउँसोको समयमा बाहिर ननिस्कन, प्रशस्त पानी पिउन र हल्का लुगा लगाउन सीआईएनसँग कुरा गर्दै डाक्टर सारिका गोइतले सुझाव दिनुभयो।
गर्मी धेरै छ, झाडा पखाला लागेर धेरै आउने, यो चाहिँ खानपान राम्रोसँग नभएकोले गर्दाखेरि गर्मी छ, खान सक्दैन, बाहिर खानेकुराहरू त्यस्तै खराब भएको हुन्छ, बिहान गयो बेलुका खायो, होटलमा खाने बानी हुन्छ कतिको, अनि त्यस्तोले गर्दाखेरि पानी राम्रोसँग भएन भने चाहिँ यो त्यसले गर्दाखेरि गाह्रो हुनसक्छ। त्यो चाहिँ हामीले ध्यान पुर्याउनु पर्यो खानेकुरामा। मेन हो यो अहिलेको गर्मी, बढ्दो गर्मीमा चाहिँ तराई मधेसमा के गर्नु, आफ्नो खाना र पानी, मेन चाहिँ पानी हो। जहाँ हिँड्दाखेरि पनि पानीलाई चाहिँ ध्यान दिनु पर्यो। बाहिरको पानी खानु भएन, आफूले घरबाट बोकेर लिनु पर्यो या त व्यवस्थित क्लोरिन वाटर खानु पर्यो। र दिनमा 4 लिटर 5 लिटर जिउमा हाइड्रेसन मेन्टेन भयो भने यो सबै समाधान हुन सक्छ।
यसैबीच आज राति कोशी र गण्डकी प्रदेशका उच्च हिमाली क्षेत्रमा भने हल्का पानी र हिउँ पर्ने सम्भावना रहेको छ। अन्य स्थानमा भने मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।